यो कति मिटरसम्मको लागि क्याप्चर गर्छ? हजुरले यो जुन मिटर यो लिनुभएको छ क्यामेरा, यो क्यामेराको डिस्टेन्स कति छ र तपाईँको लेन्सले कति कभर गर्ने?
यो क्यामेरालाई चाहिँ यसको लेन्सले 150 मिटरसम्म यसले क्याप्चर गर्न भ्याउँछ। यसले देखाउँछ चाहिँ तपाईँको 500 मिटर, 500 मिटरसम्म पुरै त्यसको स्पिड अनि त्यसको डिस्टेन्स कति छ सबै देखाउँछ, त्यसको पिक्चरमा
500 मिटर पुरै देखाउँछ। हजुर,
यो कतिको हात
देखाउँछ। यसको सेभ चाहिँ गर्ने क्षमता भनेको 150
150 मिटर अगाडिको स्पिडलाई क्याप्चर गरेर अनि त्यसपछि तपाईँको सामुसम्म आइपुग्छ।
यसले क्याप्चर गर्छ, क्याप्चर गरेर राख्छ, म देखाउन सक्छु म।
हजुर, देखाउँछ।
150भन्दा उताको चाहिँ यहाँ सेभ हुँदैन।
अहिलेसम्म कतिजना कारबाहीमा परेका छन् सर यसरी?
अहिलेसम्म एभरेज दिनमा 70 क्रस छ।
70 क्रस हुन्छ। के छ यो सम्बन्धी ज्ञान नभएका हुन् कि तपाईँहरू यहाँ यसरी रेगुलर उभिनुहुन्छ भन्ने हो कि छड्केको हिसाबले गर्नुहुन्छ कि के छ?
यस्तो के यो हामीले यो सुरु गर्नुभन्दा पहिला हामीले 15 दिनसम्म अवेरनेस प्रोग्रामहरू मिडियामा, टेलिभिजनमा, पत्र पत्रिकामा निकालेर अनि यो नै हो कारबाही सुरु गरेको लगभग 10 दिन मात्र भयो होला।
ए, त्योभन्दा अगाडि चेक गर्दै तपाईँहरूलाई यस्तो मिटर छ है याद गर्नु भन्नुभएको?
चेक गर्दै एक हप्तासम्म हामीले त्यत्तिकै फिल्डमा गऱ्यौँ, सम्झायौँ, त्यत्तिकै नाप्ने, सम्झाउने, छोड्ने, अनि त्यसपछि मात्र अनि कारबाही भर्खर 10 दिन जति भएको है।
ए हजुर हजुर, कहाँ कहाँ हुँदैछ यो डेली?
यो चाहिँ डेली भन्दाखेरि यो कोटेश्वर कलङ्की सडक खण्डमा मात्र हो।
ओके,
हाम्रो मेन भनेको एक्सिडेन्ट बढी हुने ठाउँलाई फोकस गरेर भएको छ। धोबीघाटमा हुन्छ, अनि यहाँ बिएनबी एन्फा अगाडि भयो यहाँ हुन्छ, अनि बालकुमारीमा हामी 3 ठाउँमा विशेष फोकस गरेर गरेको।
ए हस्।
हस्, thank you.
Sir उहाँको हेर्नु अरे 40 भन्दा आएन।
केटाहरू एकै ठाउँ भयो क्या।
कतिमा आएँ मलाई थाहा छैन भन्नुहुन्छ। त्यहाँ तपाईँ
कस्तो मिलाएको अझै कुदाउँछ यार।
मिटर हेरेर चलाउन पर्यो। यो कानुन बमोजिम एक महिना भइसक्यो, एक महिना भइसक्यो।
तपाईँको बोर्डै छैन यति स्पिडसम्म
यता जाने त्यहाँ छ, यता जाने अगाडि छ, यता जाने अगाडि छ।
अनि अब त्यहाँ स्पिड लिमिट लेखेको भन्दा अगाडि नै समाउनुहुन्छ तपाईँहरू।
अब तपाईँको यहीँ अगाडि त कहाँ छ देखाइदिनु त, नभएपछि त कहाँ भन्ने त, त्यहाँ बाटो
थाहा नै छैन त सर, थाहा नै छैन मलाई यो लाइनमा छ। म फर्स्ट टाइम हो यो ठाउँमा आएको, थाहा भएन नि त।
तपाईँ एक महिना भइसक्यो मिडियामा।
मात्रै सबै यहाँ 30-40 जनाको गाडी छ त।
तपाईँले किन अब खबर चाहिँ दिनुपर्ने हो नि त
खबर भनेको एक महिना भयो, एक महिना हजुर एकजना फेरि हामीले पत्र पत्रिका मिडियामा दियो पोलिस यो के अरे कलङ्की रोडको स्पिड लिमिट भन्ने सबैले पत्र पत्रिकामा आइसकेको छ होइन। दिनमा हामी 3 चोटि कारबाही गर्छ, बिहान दिउँसो साँझदेखि। अब आज पढ्नुभयो त तपाईँ एकजनालाई भन्ने सबैभन्दा हामीले एक हप्तासम्म उ गरेर यो हेर्दै सबैलाई सम्झाउँदै पऱ्यो के छ बुझ्नुभयो।
तर त्यो हामीले
अब हजुर यत्रो मान्छे हो भने त कोही झन्डै पत्र पत्रिका न्युजमा आइरहेको छ, हालिरहेको छ।
तपाईँको नाम भन्नु त दाइ। तपाईँलाई आज अहिले ट्राफिकले चिट काट्यो के को लागि हो?
हजुर, अब खोइ 58 स्पिड पुगेछ अरे।
हाई स्पिड भयो भनेको के छ? यो बारे जानकारी थियो कि थिएन तपाईँलाई?
अब 60भन्दा माथि जान पाइँदैन भन्ने चाहिँ जानकारी थियो, अहिले आएर अब 50भन्दा माथि जान पाइँदैन भन्नु त्यो
ए अनि बेला बेलामा ट्राफिकले त्यो तपाईँहरूलाई रोकेर भन्ने गरेको छ कि छैन त्यस्तो?
त्यसो भन्ने त गरेको थिएन। अब भनेको चाहिँ सुनेको थियो अस्ति यहाँ उसमा के अरे दुर्घटना भएदेखि अब 60भन्दा माथि स्पिड जान पाइँदैन भन्ने सुनेको थिएँ। अब अहिले यहाँ 50भन्दा माथि जान पाइँदैन भन्ने
ए अहिले नयाँ स्पिड मिटर लगाएको छ, यो लगाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
भन्नु त के भन्नु, अब तपाईँको अब हाइवे रोड हो, अब 50भन्दा माथि स्पिड पुग्न पाउँदैन भनेपछि यो बाटो ठुलो बना फाइदै भने पहिला सानै बाटो दियो, साँघ्रै बाटो पनि ठिक थियो नि होइन र भने। तर 60 त स्पिड तपाईँको नर्मल स्पिड हो नि। अब मेरो 60भन्दा माथि त नआएको थिएन के अरे, अब 50भन्दा माथि हुँदैन भनेपछि त अब त्यो बाटो उयो गर्नु त उयो भएन नि, अर्थै भएन।
कसरी नाप्दो रहेछ, के भन्यो?
हजुर,
नाप्ने कसरी नाप्दो रहेछ, कति डिस्टेन्सबाट तपाईँको स्पिडलाई कभर गर्यो?
खोइ अब म आएको 7 बराबर हो, अब कति स्पिडमा कति कभर गरेको त्यो त अब मलाई के थाहा।
यो नियम कस्तो लाग्यो तपाईँलाई? अहिले नेपालमा लागू गरेको, यो अहिले नयाँ गर्न लागेको यो स्पिड ठिक छ, यसले सुरक्षालाई फाइदा गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब फाइदा त गर्ला, अब किन नगर्नु र होइन। अब सकेसम्म दुर्घटनै बढी भएरै अब यो नियम राखेको होला होइन। अब सुन्न चाहिँ मैले 60को स्पिड भनेर सुनेको थिएँ, अब अहिले आएर चाहिँ 50को स्पिडभन्दा माथि मिल्दैन, 58 गयो तपाईँको स्पिड भन्नुभयो क्या। अब के थाहा।
सर
यो स्पिड तपाईँको लेन कतिको थाहा छ? लेन कतिको तपाईँको थाहा छ? यो लेन कतिको कति छ? हजुर, कतिको लेनमा हिसाब कति स्पिड?
ठाउँ ठाउँमा 20 लेखेको छ होइन, तर 20 त हामी अब कारबाही गरेको छैन।
20 छैन, कति हो?
यो महासागर होइन तपाईँको 56 56
40 भन्दा
40भन्दा यहाँ पाउँदैन।
56 हो?
51
40को स्पिड 56 भनेर धेरै हो त।
लगेर जानु, लगेर फाइन तिर्नु।
हेर्नु त्यहाँ गएर हेर्दा हुन्छ त्यहाँ, तपाईँले हान्नु भएको छ नि, हेर्दा हुन्छ।
त्यो त 50 एकजनामा हुँदैन, यसो हामीले 120 पो कुद्नु हुने होइन।
कति?
होइन होइन, 120को विदेशको
40को यो 50को लेन हो न, 52 53को कुदाउन हामीले कारबाही गरिरहेको छ।
त्यो एउटा के राखिदिनु पऱ्यो कि
ऊ बोर्ड हेर्नु, ठाउँ ठाउँमा छ, अगाडि हेर्नु, माथि छ 40 40 ट्राफिक 20 लेखेको छ
50 भन्ने छैन त ल्याङलाई
56 हान्नु भएको छ, 40को लेन त्यही भएर।
है।
लाइसेन्स छैन त।
के छ त अनि तपाईँको बिलबुकमा काट्दैन हो।
बिलबुक राखिदिनु।
अब
यो नियम गर्नु कस्तो नियम यो सबैतिर फोटोमा कतै हुन्छ नि त। यो त आगे आस्ते यसरी हिँडिरहेको हो कि आस्ते सधैँ हुनु पऱ्यो।
अहिलेसम्म यत्रो धेरै दिन चलाउनु थाहा भएन। यो एक महिना भइसक्यो लागु भएको।
म त यस्तो के थाहा छ भने त्यो जहिले त हिँडिरहेको छ, खोइ त अनि
अनि सर्भिस ट्याग यो फास्ट ट्यागमा तपाईँको 50, यो दुइटाको सर्भिस ट्याग, दुईतिरको सर्भिस ट्याग खास 20को थाहा।
त्यो देख्नु भएन कति दिन हामीले यहाँ कारबाही मात्रै गरेको थाहा छ।
त्यो देखेको छ मैले
दिनमा बिहान साँझ 3 चोटि कारबाही गर्छ, यत्रो दिन भइसक्यो।
एकमा देख्नुभयो तर उहाँले
गाडीहरू बसहरू यसो गरेर देखेन नि त यो।
गाडी सबैलाई लागु हुन्छ नि सर, गाडीलाई लागु होइन मोटरसाइकल।
मोटरसाइकललाई भन्ने मात्रै सोच्नुभयो होला।
के भन्नु हाम्रो यो 80 भन्दा उता काँटी खोलेको छैन तपाईँको।
कताबाट आउनु?
गाडी तल।
यताबाट मात्र देखिन्छ होइन, उताबाट आउँदाखेरि देखिँदैन होइन।
ए ए ठिक छ,
यहाँ त्यो हुनु भएन, हाम्रो फेयर भएन, दुवैतिर हुनु पर्यो होइन। अब हामीले त यहाँ त खुल्लामा त 60 किलोमिटर त्यसै गइहाल्छ, 60 किलोमिटर त्यसै गइहाल्छ के,
अगाडि पछाडि कतै होला। तर तपाईँलाई कस्तो लाग्छ यो जुन नियम लागू गरेछ यसले सुरक्षित छ कि छैन?
त्यो राम्रो फेयर भएन, त्यो राम्रो फेयर भएन।
यो यसले सुरक्षालाई कतिको फाइदा गर्छ?
अब यो हाइवेमा त 50-60 किलोमिटर त गइहाल्छ नर्मल्ली, खाली छ त, खालीमा म आइरहेको थिएँ, खाली थियो, मेरो 59 थियो, समात्यो होइन। अहिले भर्खर पैसा तिरेर आएर दिएँ मैले, भोलि आउन मलाई भ्याउँदैन होइन। म त दिनका दिन आएर यहाँ यो यसको लागि सिम्पल कुराको लागि आउनु त भ्याउँदिनँ, लाइसेन्स यहाँ छोड्नु पनि भएन। अहिले भर्खरै तिरेर आएर पैसा दिएर यहीँबाट लिएँ मैले।
के सम्झिनुहुन्छ, यसलाई ठाउँ ठाउँमा फिक्स क्यामेरा गरेर राखिदियो भने राम्रो?
यो राम्रो एकातिरबाट राम्रो हो होइन। अब मान्छे चाहिँ नि अब लापरवाही तरिकाले चलाउँदैन, त्यो राम्रो कुरा हो। अर्को कुरा चाहिँ नि अब कुनै चाहिँ इमर्जेन्सी काममा गइरहेको मान्छेहरूलाई यहाँ ह्याम्पर गर्छ यसमा चाहिँ होइन।
हवस्, thank you.
50-60 kilometre नै कुदाउनु नपायो भने यत्रो 6 लाइनको लाइन किन चाहियो हामीलाई होइन र? त्यो त राम्रो भएन नि।